पहिलो त म यहाँ चुनाव लडेपछि मैले 10वटा काम गर्छु भनेको थिएँ।
हजुर
त्यसमध्येको एउटा काम यो, अरू कामको म पछि व्याख्या गरौँला, सँगसँगै पनि भनौँला।
हजुर हजुर
एउटा चाहिँ चितवनको सौराहामा मात्रै केन्द्रित भएको पर्यटनलाई यो बाटो बनाइयो भने लोथरको डाकसम्म विस्तार गर्न सकिन्छ र यो सिङ्गो क्षेत्र चाहिँ रिजोर्ट होटलहरू बनाउने र यहाँको मान्छेले रोजगारी र आम्दानी बढाउन सकिन्छ भन्ने हिसाबले मैले यो बाटोको परिकल्पना त्यसरी गरेँ। किन बाटो बाटोको लागि मात्रै बन्नु हुँदैन, त्यसले आम्दानी जेनेरेट गर्नुपर्छ। अब अहिले यो बाटो बनेपछि यहाँ प्यारिडाब चोकसम्म सौराहाको चाहिँ गाडीहरू, पर्यटक गाडीहरू आउने गर्छन् र अब त्यो बिस्तारै यहाँ माथिसम्म जाने स्थिति बन्यो भने ठाउँ ठाउँमा होटल रेस्टुरेन्टहरू बन्लान्। बिस्तारै मान्छेले यसको सम्भावना बढ्दै गएपछि आम्दानीसँग पूर्वाधार र राष्ट्रिय खर्च चाहिँ जोड्नुपर्छ।
हजुर
राष्ट्रिय खर्च गर्ने तर आम्दानी नजोडियो भने त्यसले केही नतिजा चाहिँ जस्तो दिनुपर्ने दिँदैन। एउटा त्यो कामको लागि मैले सुरु गरेँ। यो चाहिँ पहिला सुरुमा मैले पर्यटन मार्ग भने, पछि यसलाई चाहिँ अब बजेटको चाहिँ कुन गरी बढी ल्याउने, पैसा कसरी हाल्ने भनेपछि एक निर्वाचन क्षेत्र एक सडक भएर हालेँ।
हजुर
यो चाहिँ राप्ती रिङ रोड भएर हालेपछि यसैको नाम
हजुर
डिपार्टबाट सुरु भएर यो सौराहा जान्छ र यहाँबाट सौराहाबाट गणेश चोक जान्छ, चाहिँ खवेडी खोलाको किनारै किनार, अनि हाइवेमा निस्केर चाहिँ टिकोलीबाट फेरि उत्तरतर्फ गएर अनि त्यो जोडिएर भण्डाराको चाहिँ चौकीमा आएर जोडिन्छ हाइवेमा र यो राप्ती रिङ रोडको चाहिँ परिकल्पना हो।
घुम्छ। हजुर हजुर हजुर। रिङ रोडको नि परिकल्पना हो,
यसरी यो चाहिँ बन्छ। यो सँगसँगै अर्को एउटा चाहिँ यो बाटो त बन्यो, दोस्रो चाहिँ यो जङ्गलको जन्तु चाहिँ होइन अब यहाँ आएर आक्रमण गर्न थाल्यो, बाली पनि खान थाल्यो।
वन्यजन्तु र मानव बिचको थाल्यो। हजुर
यहाँका मान्छेले के भन्न थाल्यो भने तैँले हामीलाई समस्या पार्यो भनेपछि त्यसो भए यो कङ्क्रिट वाल बनाउँछु भनेर मैले भनेँ।
हो।
अहिले सौराहासम्म छ, ठाउँ ठाउँमा अझै बाँकी छ, नत्र भने लार्जली यो बनिसकेको छ। यो सँगसँगै प्यारलली यो सडक, त्यो कङ्क्रिट वाल पनि सँगसँगै यहाँदेखि सौराहासम्म नै जान्छ।
विकासको त तपाईँको पूर्वी चितवनमा तपाईँको क्षेत्रमा विशेष गरी हामी अहिले पनि घुम्यौँ, सबको रोड खेतमा, बारीमा, घरमा, खेतमा समेत रोड देखिन्छ। यो सम्भावना कसरी के तपाईँले सम्भावना कसरी
अनि स्वाभाविक छ, अब नेपालमा पहुँच बेगर पैसा आउँदैन, तपाईँहरूलाई थाहा छ।
हजुर
कहाँ छ पैसा, कसले हालिदिन सक्छ, त्यो अब मेरो अब ज्ञान जानकारी मेरो पहुँचको हिसाबले पनि, अर्थमन्त्री भएको हिसाबले पनि यहाँनिर चाहिँ यो पैसा छ भन्ने थाहा पाउने अनि पैसाको योजना हाल्ने र पैसा ल्याउने यो काम गरेर यहाँ बन्यो।
हजुर
नत्र म यहाँ 70मा चुनाव पहिलोचोटि लड्न आएको हो, त्योभन्दा अगाडि हाइवे बाहेक कहीँ पनि बाटोमा पिच थिएन।
पिच थिएन,
अहिले तपाईँले वल्लो गरेर पल्लो गरेर जानेले पहिला मलाई के भन्थ्यो भने 70को चुनावमा तैँले ग्राभेल हालिदिन्छस् भन्थ्यो,
ग्राभेल जम्मा ग्राभेल
ग्राभेल माग्थेन ग्राभेल। तर मैले सुरु कहाँबाट गरेँ भने पिचबाट गरेँ। अब अहिले तपाईँले हेर्नुभयो भने यो सम्भव होला र जस्तो लाग्थ्यो। अहिले तपाईँ गाउँ गाउँ जानुहोस्, जहाँ जाँदा पनि तपाईँले पिच बाहेक केही पनि भेट्नुहुन्न।
घर।
फेरि एक टुक्रा भएको होइन, सिँगै क्षेत्रभरि नै तपाईँले पिच पाउनुहुन्छ, कहीँ ढलान पाउनुहुन्छ। त्यसरी काम अगाडि बढाएको छ
अब यसमा नयाँ केही योजनाहरू केही छन् यो पूर्वी चितवनमा गर्नुपर्ने?
होइन। अब मैले चाहिँ हेरिरहेको के छ भने म त्योभन्दा केही पृथक रूपले सोचिरहेको छु। एउटा त लोथरदेखि सौराहासम्मको आरसिसी ड्याक बनाउने भन्ने छ। अहिले यो आयल निगमले त्यहाँ निर्माण सुरु गरेको छ। उसको सेफ्टीको लागि पनि तिमीहरूले यो 4 किलोमिटर करिब त्यो लोथरदेखिको राप्तीको सम्म चाहिँ 4 किलोमिटरको चाहिँ तिमीहरूले सेक्युरिटीको लागि पनि यो आरसिसी बनाऊ, बाँकी म राष्ट्रिय पैसा ल्याएर बनाउँछु भनेर उहाँहरूलाई मैले कुराकानी गरिरहेको छु।
हजुर
त्यसो हुँदा त्यहाँदेखि यति मात्रै बन्यो भने नि सिधा आउने भङ्गालोलाई यसले ब्लक गर्छ, त्यसले एउटा सेफ्टीको काम गर्छ, पुर्याउने योजना छ।
छेक्छ, मतलब गर्छ। त्यो योजना सौरासम्म पुर्याउने छ।
अब दोस्रो चाहिँ के छ भने यसपटक मैले एउटा बजेटमा चाहिँ राख्न लगाएको थिएँ अर्थमन्त्री विष्णु पौडेलजीलाई भनेर के राख्न लगाएको थिएँ भने हाम्रा 7वटा राजधानी छन् प्रदेशका, राजधानी बनाउने भनेर बनिया सहर होइनन् तिनीहरू र व्यवस्थित पनि छैनन्। 1 लाख घर बनाउँ र कर्मचारीहरू अहिले हाम्रा 9 लाख छन्, तर 1 लाखलाई अहिलेको सुरुमा 1 लाखलाई चाहिँ एपार्टमेन्ट दिने भनेर सुरु गरौँ। एउटा एपार्टमेन्टको मूल्य 1 लाख भयो भने, के अरे 1 करोड भयो भने 1 लाखको कति हुन्छ? 10 खरब हुन्छ।
1 अर्ब 10 अर्ब
त्यसमध्ये हरेक प्रदेश राजधानीको वरिपरि त्यो सहर बनाउँ। अब पूर्वमा इटरी होला, इटरी र वरिपरि विराटनगर सहित जोडेर, दोस्रो चाहिँ जनकपुर होला, तेस्रो चाहिँ हेटौँडा चितवन।
चितवन।
अब हेटौँडामा त्यत्रो धेरै जग्गा छैन, चितवनमा ल्याउने र कमसेकम पनि 10,000 घर चाहिँ चितवनमा, 10,000 घर मकवानपुरमा यसरी गर्न पाइयो भने ब्याङ्कसँग पैसा छ, लोन दिन सक्छ।
हेटौँडा साङ्लो छ।
घर जग्गा कारोबार भएन भनेर व्यवसायीहरू छटपटिरहेछन्, निर्माण व्यवसायीहरूले ठेक्का पाएनौँ भनिरहेछन्, काम भएन भनिरहेछन्। सरकारको पैसा चाहिँ 1.5 खरब जम्मा लगानी भयो लास्ट इयर। यो एकै वर्षमा चितवनमा आउँदाखेरिमा चाहिँ चितवनमा मात्रै 1 खरब भयो भने
सात प्रदेश।
होइन, अब चितवनमा मात्रै मेरो हिसाब चाहिँ 10,000 घर यहाँ बनाएर गर्न पायो हो भने यहाँका जग्गाको भाउहरू पनि वृद्धि हुन्थ्यो, इकोनोमिक गतिविधि चलायमान हुन्थ्यो र चितवन चाहिँ एकदमै बुस्ट भएर माथि जान्थ्यो भन्नेमा थिएँ म।
हजुर।
त्यो प्रयासमा अहिले पनि छु।